भ्रष्टाचार नियन्त्रणमा निर्दोष नफस्ने, दोषी नउम्किने गरी कानून सुधार्दै रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। ल्यान्डफिल साइटका स्थानीयवासी र सरकार बीचको वार्ता विफल। विश्वविद्यालयमा विद्यार्थी युनियन बन्देज गर्न नसकिने शिक्षा मन्त्री राईको दावी। शंकास्पद वस्तु राख्नेको बयान, काम गर्ने मान्छे हुँ, राख्न लगाउनेलाई चिन्दिन। शिक्षा ऐन जारी गर्न माग गर्दै नेपाल समाजवादी विद्यार्थीको सिंहदरबार अगाडि प्रदर्शन। G20 सम्मेलन नेपालका लागि महत्वपूर्ण रहेको अर्थमन्त्री महतको दावी। ललिता निवास प्रकरणको सुनुवाई नसकिएपछि बिहिबारका लागि हेर्दा हेर्दैमा राखियो। सेनाको संख्या कटौती बहस रहस्यमय रहेको राप्रपा अध्यक्षको दावी। काठमाडौँ महानगरले भद्रकुमारी घले सदनमा डोजर चलायो। काठमाडौँबाट धुलीखेल जाँदै गरेको बस साँगामा दुर्घटना, 7 यात्रु घाइते। मिस्टर नेपालको दौडमा विद्यार्थी डाक्टरदेखि पाइलटसम्म पनि। एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी पोखरेललाई। बहुविवाहको आरोपमा काठमाडौँमा एकजना पक्राउ। केही सुरक्षाकर्मीलाई जिम्मेवारी सुम्पेर मात्रै साइबर सुरक्षा प्रणाली बलियो हुँदैन, मन्त्री श्रेष्ठ। चलचित्र हामी तीन भाइकी नायिकामा लक्ष्मी बर्देवा अनुबन्धित। शाहरुखका पितासँग बयान लिँदै प्रहरी किटानी जाहेरी दिन सुझाव। युएमाथि नेपालको 3 विकेटको जित। बेरोजगार उत्पादन गर्ने विश्वविद्यालय नचाहिने चन्द्र भण्डारीको भनाई। कोशी प्रदेश नामकरणको विवाद कांग्रेस बैठकमा प्रवेश। बुढी गण्डकी आयोजना हर हालतमा अगाडि बढाउने प्रधानमन्त्री प्रचण्डको बाचा। सदस्यता अनलाइन सिस्टममा गयो भने मधेसमा कांग्रेस सकिने प्रदेश सभापति यादवको दावी। गगन लक्षित जीवनबहादुर साईको कटाक्ष, लाइभ गरेपछि अब भित्र एउटा बोल्ने बाहिर अर्को कुरा हुँदैन। नेपालमा डेंगू देखा परेको 19 वर्षपछि सरकारले बनायो रोकथाम र नियन्त्रणको कार्ययोजना। संसदलाई 5 करोड दिने कार्यक्रम विरुद्ध सर्वोच्चमा रिट। बुढी गण्डकी आयोजनाका लागि शक्तिशाली प्राधिकरण बनाउन भट्टराईको माग। लाउरे हुने सपनालाई 35 लाखमा सौदाबाजी गर्दा दुई पूर्व ब्रिटिश लाउरे जेल चलान। सिनामंगलमा सुन पसल अगाडि शंकास्पद वस्तु राखेको आरोपमा एकजना पक्राउ। चलचित्र बगान हेरेपछि पूर्व राष्ट्रपति भन्छन् एकल महिलाको पुनर्विवाहको सन्देश सकारात्मक छ। टिकटकले राष्ट्रिय सुरक्षा जोखिम बढाएको अमेरिकी सुरक्षा विज्ञको विश्लेषण। खेलाडी साम्बा भन्छन् देश र समर्थकको लागि धेरै गर्न बाँकी छ। र जापानलाई उछुन्दै सिंगापुरको पासपोर्ट विश्वकै शक्तिशाली, नेपालको बिजोग। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल श्रावण महिनाको 4 गते बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा निर्दोष नफस्ने र दोषी नउम्किने गरी कारवाही प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। नेपाल इन्जिनियरिङ एसोसिएसनको 61औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले त्रुटि एउटाले गर्ने र आरोप अर्काले गर्ने कुरा गरेको गुनासोलाई सम्बोधन गर्दै निर्दोष नफस्ने र दोषी नछुट्ने गरी केही नियम र कानून नियमावलीमा सुधार गर्ने बताउनु भएको हो। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको पक्षसहित प्राथमिकतामा अगाडि बढेको र व्यवस्था पनि बदलेको र जनताको अवस्था बदल्न सरकार प्रतिबद्ध रहेको प्रचण्डको भनाइरहेको छ। बनेका पूर्वाधार नटिक्ने र दुर्लभ स्रोतको सही सदुपयोग नहुने अवस्थाले विकास प्रविधिलाई त्याग्नुपर्ने उहाँको भनाइ छ। ल्यान्डफिल साइट क्षेत्रका प्रभावित स्थानीयवासी र शहरी विकास मन्त्रालय बीचको वार्ता विफल भएको छ। बुधबार सिंहदरबार स्थित शहरी विकास मन्त्रालयमा भएको वार्ता विफल भएको हो। बैठकमा नुवाकोट ककनी गाउँपालिका वडाध्यक्ष तथा स्थानीयहरू र शहरी विकास मन्त्री सीता गुरुङको सहभागिता रहेको थियो। बैठकपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै ल्यान्डफिल साइट प्रमुख रविन्द्र बोहराले सरकारवाला र सरकारबीच भएको छलफल बिना निष्कर्ष सकिएको बताउनुभयो। उहाँले छलफलमा काठमाडौँ महानगरपालिका प्रतिनिधिको सहभागिता नभएकाले छलफल निष्कर्षमा पुग्न नसकेको बताउनुभयो। काठमाडौँ महानगरपालिकासँग छलफल गरी निचोटमा पुग्ने बताउनुभयो। प्रमुख बोहराले काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै आएको बञ्चरे डाँडामा 2-3 दिनदेखि दुर्गन्ध फैलिएको भन्दै स्थानीयवासीहरूले फोहोरको गाडीहरू रोकेकाले स्थानीयवासीको माग सम्बोधन गरेर तत्काल फोहोर व्यवस्थापन गर्ने बताउनुभयो।
उहाँले तत्काल बञ्चरे डाँडाको फोहोर व्यवस्थापन कसरी गर्न सकिन्छ र फोहोरबाट फैलिएको दुर्गन्धलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा प्रारम्भिक छलफल मात्रै भएको बताउनुभयो। प्रमुख बोहराले छलफलमा ल्यान्डफिल साइटबाट 1 किलोमिटरसम्म झिँगाहरू फैलेकाले स्थानीयहरूलाई बस्न अप्ठ्यारो भएकाले तत्काल झिँगा नियन्त्रण गर्ने र फोहोर विसर्जन गरेपछि माटोले क्याम्पिङ गर्ने काम नभएकाले टाढासम्म दुर्गन्ध रोक्न गाह्रो भएको बताउनुभयो। उहाँले झिँगा नियन्त्रण र माटो क्याम्पिङका लागि महानगरसँग बसेर निचोडमा पुग्ने बताउनुभयो। उहाँले क्याम्पिङको लागि माटोको समस्या आएकाले विगतमा 1700 रोपनी अधिकरण भएको जग्गाको सीमाङ्कन हटाएकाले पनि त्यसलाई पुनः सीमाङ्कन गरेर माटो ल्याउने स्थान महानगरलाई उपलब्ध गराउने बताउनुभयो। प्रमुख बोहराले क्याम्पिङ भएपछि धेरै कुराहरूको निवाकरण हुने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयबाट राजनैतिक दलका भातृ संगठनलाई बन्देज गर्न नसकिने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयबाट भातृ संगठनलाई बन्देज नै लगाउने अवस्था संवैधानिक कानूनी प्रावधानले नदिने भए पनि निश्चित किसिमको आचार संहितामा बाँध्न सकिने बताउनुभयो। उहाँले विद्यार्थी युनियनहरू के गर्न पाउने के नपाउने भन्ने बारेमा कानूनमा नै सोही अनुसार आचार संहिता तय गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले यस्ता कार्यलाई रोक्नका लागि राजनैतिक दलहरूले पनि आफ्ना भातृ संगठनलाई सचेत गराउनुपर्ने र सरकारले पनि आचार संहिता लागू गर्नुपर्ने बताउनुभयो। काठमाडौँको सिनामंगलमा शंकास्पद वस्तु राखेको आरोपमा प्रहरीले रौतहट घर भएका खान्जान्ती पान्सावालाई पक्राउ गरेको छ। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 8 घर भएका पासवान सिनामंगल स्थित सुकुम्बासी बस्तीमा बस्ने गर्छन्। पासवानलाई घटनास्थलबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय परिसरका काठमाडौँ सूचना अधिकारी एसपी सीताराम रिजालले जानकारी दिनुभयो। खोटाङको हलेसी ज्वेलर्स अगाडि शंकास्पद वस्तु राखेको आरोपमा पक्राउ परेका पासवानले आफूलाई मोबाइल दिएर कसैले राख्न लगाएको बयान दिएका छन्। पक्राउपछि प्रहरीसँग उनले भनेका छन्, राख्न लगाउने मान्छेलाई चिन्दिन, नेपाली मान्छे हो, शंकास्पद वस्तु दिनेले त्यहाँ राख भनेपछि आफूले राखेको उनको भनाइरहेको छ। शंकास्पद वस्तु राखेपछि उनी घटनास्थलमा नै बसेर रमिता हेरिरहेका थिए। अनुसन्धान अधिकृतहरूले उनलाई सीसीटीभी फुटेजको आधारमा पक्राउ गरेका हुन्। प्रहरीसँगको बयानमा उनले भनेका छन्, म काम गर्ने मान्छे हुँ। घटनास्थलमा नेपाल क्रान्तिकारी पार्टीको पर्चा भेटिएको छ। पर्चामा लेखिएको छ, खोटाङ हलेसी ज्वेलर्सको साहुजी, हाम्रो पार्टी नेपाल उत्थान क्रान्तिकारी पार्टीलाई सपोर्ट गर्नुहोस्। तपाईको सहयोगले हाम्रो देश र जनतालाई ठूलो प्रगति हुनेछ भन्ने आशा हो। यहाँ RDX बारुदको बम राखिएको छ, सावधान रहनुहोला। नेपाली सेनाले शंकास्पद वस्तु डिस्पोज गरेको थियो। संघीय शिक्षा ऐन जारी गर्न माग गर्दै सिंहदरबारको दक्षिण गेट बाहिर समाजवादी विद्यार्थी युनियनले प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। 2028 सालको शिक्षा ऐन कहिलेसम्म, यो शिक्षा ऐन खारेज गरी तत्काल नयाँ शिक्षा ऐन जारी गर भन्दै चरणबद्ध आन्दोलन गर्दै आएका विद्यार्थी संगठनले बुधबार सिंहदरबारको अगाडि सांकेतिक विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरू नेत्र चापागाई र सरोज थापालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न, संघीय शिक्षा ऐन जारी गर्न, विश्वविद्यालयमा शैक्षिक क्यालेण्डर लागू गर्न र सिटिभेटीको शुल्क वृद्धि तत्कालका लागि खारेज गर्न माग गर्दै प्रदर्शन गरेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश महतले हालै भारतको गुजरातमा सम्पन्न G20 सम्मेलनमा नेपालको आर्थिक विकासका लागि महत्वपूर्ण उपलब्धि रहेको बताउनु भएको छ। सम्मेलनमा सहभागी भएर बुधबार स्वदेश फर्कने क्रममा मन्त्री महतले त्रिभुवन विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले G20 सम्मेलन नेपालको आर्थिक विकासका लागि महत्वपूर्ण र उपलब्धि रहेको दावी गर्नुभयो। सम्मेलनमा तीनवटा महत्वपूर्ण विषयमा छलफल भएको उहाँको भनाइ छ। G20 सम्मेलनमा सहभागी भएर नेपालले आफ्नो कुरा राख्ने अवसर पाएको, भारतीय र चिनिया अर्थ मन्त्रीहरूसँग महत्वपूर्ण भेटघाट र छलफल भएको र भारतीय उद्यमीहरूसँगको छलफललाई उहाँले मुख्य उपलब्धि मान्नु भएको छ। G20 बैठकमा विकसित र अल्पविकसित राष्ट्रको समूहको सहभागिता रहेको थियो। G20 बैठकमा विकसित र अल्पविकसित राष्ट्रहरूको समूह हो। ललिता निवास प्रकरणमा बन्दी प्रत्यक्षीकरणको रिट बिहिबारका लागि पनि हेर्दा हेर्दैमा राखिएको छ। सोमबारबाट सुरु भएको सुनवाई बुधबारसम्म पनि नसकिएपछि हेर्दा हेर्दैमा राखी बिहिबारका लागि पेशी तोकिएको हो। ललिता निवास क्याम्पभित्रको जग्गा व्यक्तिको नाममा नामसारी गरी र सरकारी कागजात कृत्य लगायतका कसुरमा थुनामा रहेका संचार सचिव कृष्णबहादुर राउत सहितका व्यक्तिले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त बुधबार बहस हुँदाहुँदै समय सकिएपछि व्यवहारका लागि हेर्दा हेर्दैमा राखेको हो। उक्त प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्णबहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मिनबहादुर गुरुङ, मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको र सर्वोच्च अदालतमा बन्दीको रिट निवेदन उनीहरूले दर्ता गरेका हुन्। थुनामा रहेका बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि भ्याकेट निवेदन लिई पक्राउ नगर्न अन्तरिम आदेश लिएका 17 जना विरुद्ध आरोपी विरुद्ध सर्वोच्च अदालतमा पुगेको थियो। राप्रपाले सेनाको संख्या कटौतीको बहसलाई बेमौसमीको संज्ञा दिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेलले बुधबार जारी गरेको विज्ञप्तिमा कुनै पनि देशको सैनिक संगठन भूराजनैतिक र सामरिक आवश्यकतालाई दृष्टिगत गरी गठन हुने उल्लेख छ। योजनाबद्ध ढंगबाट स्वघोषित बुद्धिजीवी तथा केही राजनैतिक दलका जिम्मेवार नेताहरूबाट नै नेपाली सेनाको संख्या घटाउनु पर्ने र सेनाविहीन राज्यको परिकल्पना जस्ता विषयहरू श्रृङ्खलाबद्ध रूपमा बहस चलाउनु रहस्यमय, अनुचित र दुर्भाग्यपूर्ण रहेको लिङदेलको विज्ञप्तिमा उल्लेख छ। राज्यको आर्थिक भार घटाउने प्रशस्तै उपायहरू विद्यमान छन् र यसबारेमा पनि राप्रपा बहस गर्न तयार छ। विज्ञप्तिमा भनिएको छ, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान र एकताको पक्षमा इतिहासको कठनियत कालखण्डदेखि नै समेत प्रतिबद्ध रहेको नेपाली सेनालाई कमजोर बनाउने गरी बहस केन्द्रित गर्नु हुँदैन उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले भद्रकुमारी घले सेवा सदनको भवन भत्काउन सुरु गरेको छ। महानगरले अनाधिकृत रूपमा बनाएका संरचना भन्दै बुधबारबाट भद्रकुमारी घले सेवा सदनको भवन भत्काउने काम सुरु गरेको हो। समाजसेवाको क्षेत्रमा आफूलाई समर्पित गरेकी भद्रकुमारी घलेले अनाथ, असहाय, अशक्त बालबालिका, महिला, ज्येष्ठ नागरिकहरूका लागि यही भवनमा आश्रय दिँदै आउनु भएको छ। महानगरपालिकाले भने सार्वजनिक जग्गामा बनाएको भवन भत्काउनु कानूनी राज्यको कर्तव्य भएकाले भत्काउने काम गरेको जनाएको छ। महानगर प्रहरीका प्रहरी प्रमुख राजुनाथ पाण्डेले अनाधिकृत रूपमा बनेका संरचना भत्काउनु परेको बताउनुभयो। उहाँले भवनमा आश्रय लिइरहेका अनाथ, अशक्त बालबालिका तथा ज्येष्ठ नागरिकहरूको महानगरले आश्रयको व्यवस्था गर्ने आश्वासन दिनुभयो। यसैबीच विभिन्न सामाजिक संघ संस्थाले भने समाजसेवाको क्षेत्रमा समर्पित सदन भत्काउने काम गरेको भन्दै महानगरको विरोध गरेका छन्। उनीहरूले पूर्व जानकारी बिना नै नगराइकन अनाथ, असहाय र अशक्त बालबालिका तथा महिला, ज्येष्ठ नागरिकलाई आश्रय दिने काम गरिरहेको सदनको भवन भत्काउने महानगरको कदमलाई अत्याचारीको संज्ञा पनि दिएका छन्। काठमाडौँको धुलीखेल जाँदै गरेको बस भक्तपुरको साँगामा दुर्घटना भएको छ। साँगाको पुल मुनि अन्दाजी 25 मिटर तल बस खसेको बनेपा प्रहरीले जनाएको छ। बाचार ख 9396 नम्बरको बस सडकबाट खस्दा 7 जना घाइते भएको भक्तपुर प्रहरी प्रमुख प्रजित केसीले जानकारी दिनुभएको हो। घाइतेको अवस्था सामान्य छ, सबैको उद्धार भइसकेको छ। चिन्ताजनक अवस्थामा कोही पनि छैन उहाँले भन्नुभयो। दुर्घटनाका घाइतेलाई उपचारका लागि नजिकैको अस्पताल पुर्याइएको छ। प्रहरी र स्थानीयले घाइतेको उद्धार गरेका थिए। न्यू लुक मिस्टर नेपाल 2023 आगामी शनिबार दरबार मार्ग स्थित होटल एक एन एतीमा एक भव्य समारोहका बीच आयोजना हुँदैछ। प्रतियोगिताको फाइनलमा प्रतिस्पर्धाका लागि 19 प्रतियोगी उपाधिका लागि भिड्दैछन्। प्रतियोगितामा शीर्ष सहितका विभिन्न उपशीर्षकमा पनि विजेता छानिनेछ। शीर्ष विजेताले मिस्टर वर्ल्ड 2023मा, मिस्टर ग्लोबल 2023मा नेपालको प्रतिनिधित्वको अलावा 5 लाख बराबरको पुरस्कार जित्न सक्नेछन्। देशभर आयोजना भएको अडिसनमा हजारौं सहभागीबाट पहिलो चरणका लागि 300 प्रतियोगी छानिएका थिए। 300 जनाबाट अन्तिम प्रतिस्पर्धाका लागि उत्कृष्ट 20 छानिएका हुन्। छानिएका 20 मध्ये पनि प्रतियोगी नम्बर 11को समय अगाडि नै प्रतिस्पर्धाबाट बाहिरिएपछि फाइनलमा 19 जना मात्रै भिड्ने भएका छन्। छानिएकाहरूमा प्लस 2 का विद्यार्थीदेखि शिक्षक, डाक्टर, इन्जिनियर, चार्टर एकाउन्टेन्ट र पाइलट समेत रहेका छन्। सबै प्रतियोगी स्विमिङ, फुटबल र क्लाइम्बिङ, समाजसेवा, सर्ट हाइकिङ, क्याटवाक, व्यक्तित्व विकास, पब्लिक स्पिकिङ लगायतका दर्जन बढी प्रशिक्षणबाट फाइनलका लागि तयार गरिएको जनाइएको छ। नेकपा एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पाउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली गैराती कम्बोडियामा हुने निर्वाचनको पर्यवेक्षणका लागि त्यसतर्फ गएपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष पोखरेललाई दिएको एमाले प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको हो। उहाँका अनुसार अध्यक्ष ओलीले संसदीय दलको कार्यवाहक नेताको जिम्मेवारी उपनेता सुवास नेमाङलाई दिनुभएको छ। अध्यक्ष ओली गैराती 11 बजे पत्नी राधिका शाक्य, पार्टीका उपमहासचिव विष्णु रिमाल, स्वकीय सचिव राजेश बज्राचार्य सहित कम्बोडिया प्रस्थान गर्नुभएको हो। उहाँ यही साउन 8 गते स्वदेश फर्कनुहुनेछ।
बहुविवाह गरेको आरोपमा एकजना काठमाडौँबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवनको भरतपुर घर भएका 49 वर्षका सञ्जित पाण्डे रहेका छन्। मिना लोहनीले दिएको जाहेरीका आधारमा अनुसन्धान गर्नका लागि पाण्डेलाई काठमाडौँको कुलेश्वरबाट मंगलबार पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। उनलाई थप अनुसन्धानका लागि प्रहरीवृत्त लैनचौर पठाइएको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। मन्त्री श्रेष्ठले साइबरको सुरक्षा प्रणालीलाई बलियो बनाउनका लागि केही सुरक्षाकर्मीलाई जिम्मेवारी सुम्पेर मात्रै नपुग्ने बताउनु भएको हो। बुधबार संचार रजिस्ट्रारको कार्यालय बागमती प्रदेशले प्रकाशन गरेको पुस्तक साइबर सुरक्षा अवधारणा र अभ्यासको विमोचन कार्यक्रममा बोल्दै उहाँले साइबर सुरक्षामा परिचालित सुरक्षाकर्मीलाई समयानुकूल प्रशिक्षित गरिरहनुपर्ने बताउनु भएको हो। मन्त्री श्रेष्ठले भन्नुभयो, विश्व समुदाय प्रविधि मैत्री मात्रै छैन, प्रविधि नियन्त्रित पनि बन्दै गएको छ। यस्तो अवस्थामा साइबर सुरक्षाको महत्व झनै बढेर गएको छ। साइबर सुरक्षा यति पेचिलो बन्दै गएको छ कि आगामी दिनमा भौतिक आक्रमणका घटना भन्दा पनि साइबर अपराधका घटनाहरू बढेको छ, उहाँको भनाइ छ। मधुसूदन भट्टराईले निर्देशन गर्ने फिल्म हामी तीन भाइको शीर्ष नायिकामा लक्ष्मी बरदेवा अनुबन्धित भएकी छन्। यसैगरी अर्की नायिकामा आसमा गिरीलाई पनि अनुबन्धित गरिएको छ। लक्ष्मीको जोडी विनोद नेउपाने हुनेछन् भने आसमाको जोडी कुशल विष्टसँग बाँधिने निर्माताले जानकारी दिएका छन्। जानवीको जोडी चाहिँ अभिनेता फलित राईसँग जोडिएको छ। शुक्रबार मनोकामना मन्दिरमा पटकथा पुस्तक पूजा गर्दै फिल्मको घोषणा गरिएको थियो। साउनदेखि छायाङ्कनको तयारीमा रहेको फिल्ममा राजाराम पौडेल, रविन्द्र झा, विष्णु सापकोटा, दीपक चापागाई, तारा शर्मा, भुवन काफ्ले, नयन फुयाल, पवन केसीको पनि अभिनय रहनेछ। फिल्मको पटकथा शिवम अधिकारीले लेखेका हुन्। अभिनेता शाहरुख ताम्राकारको निधन प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीले उनका पिता सानु ताम्राकारसँग बयान लिने भएको छ। शाहरुख रातो पुलिसस्थित आफ्नै घरमा मृत अवस्थामा फेला परेका थिए। ताम्राकारको मोबाइल परीक्षण रिपोर्ट कुरिरहेको प्रहरीले शाहरुखको निकटहरूसँग सोधपुछ गरिरहेको छ। मोबाइलको रिपोर्ट आउन कम्तीमा 2 साता लाग्ने प्रहरीको भनाइ छ। यसअगाडि प्रहरीले शाहरुखले सुटिङ गरिरहेको ह्यासट्याग मायाका निर्देशक राजीव गुरुङ र निर्माता शर्मिला थापासँग सोधपुछ गरेर कागज गरिसकेको छ। प्रहरीवृत्त मालिगाउँका अनुसन्धान अधिकृतले शाहरुखलाई आत्महत्या गर्न दुरुत्साहन गरिएको थियो वा थिएन भन्ने बारेमा प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको छ। यता नेपाल चलचित्र कलाकार संघले शाहरुखका पिता सानुसँग भने भेटेर उनलाई यस विषयमा किटानी जाहेरी नै दिन सुझाव दिएका छन्। अध्यक्ष मोहन निरौलाले भने, हामीले सुझाव दिएका छौँ, उहाँले यसबारेमा सोचेर निर्णय लिन्छु भन्नुभएको छ। यता कुराकानीमा भने सानुले मोबाइल परीक्षणको रिपोर्ट आएपछि मात्रै यसको बारेमा निर्णय लिने बताउनु भएको थियो। अहिले शाहरुखको परिवारले मृत्युबारेमा अनुसन्धान गरिपाउँ भन्ने सामान्य निवेदन मात्रै दिएको छ। कुशल भुर्तेलले बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपालले UAE विरुद्ध जित हासिल गरेको छ। एसीसी इमर्जिङ एसिया कपमा आफ्नो अन्तिम खेलमा नेपालले सान्त्वना जित निकालेको हो। नेपाललाई जिताउन कुशल भुर्तेलले शानदार प्रदर्शन गरे। उनले बलिङमा 6 विकेट लिए भने आक्रामक ब्याटिङ गर्दै 71 रन बनाएका थिए। श्रीलंकामा जारी खेलमा नेपालले 23 ओभरमा 6 विकेट गुमाएर 158 रनको सामान्य लक्ष्य पूरा गरेको हो। नेपालका लागि भुर्तेलले सर्वाधिक 71 रनको योगदान दिए। यस्तै देव खनाल र सन्दीप जोराले समान 24-24 रन बनाएका थिए। यस्तै गुलसन झाले 11 रन बनाएका हुन्। कप्तान रोहित पौडेल 9 रनमा आउट भए। यस्तै पवन सराफ 0 रनमा आउट भए भने कुशल मल्लले अभिजित 2 रन र प्रतीश जीसीले 8 रन बनाएका हुन्। बलिङतर्फ युएका मोहम्मद फराजुद्दिनले 27 रन दिएर 5 विकेट लिए। मोहम्मद जगदुल्लाले 49 दिएर 2 विकेट लिएका थिए। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले नेपालको शिक्षा समयानुकूल नभएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको बैठकमा बोल्दै सांसद भण्डारीले नेपालको शिक्षा नीति अरूका लागि उत्पादन गरिदिने थलो भएको तर नेपालका लागि नेपालमा योग्य जनशक्ति उत्पादन गर्न असक्षम भएको बताउनुभयो। नेपालको शिक्षा नीति समयानुकूल नहुँदा विद्यार्थीहरू विदेश पलायन भइरहेको उहाँको भनाइ छ। सांसद भण्डारीले प्राथमिक, क्याम्पस र उच्च शिक्षा गरी तीन क्षेत्रमै नेपालमा चुनौती रहेको भन्दै समयअनुसार पाठ्यक्रमको विकास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वविद्यालय बेरोजगार उत्पादन केन्द्र बनिरहेको हो भने सञ्चालन भइरहनुको अर्थ नरहेको जिकिर गर्नुभयो। उहाँले नतिजा समयमा ननिस्कने, परीक्षा समयमा नहुने, विद्यार्थीहरूले समयमा नै पाठ्यपुस्तक नपाउने लगायतका समस्या अहिले पनि विद्यमान रहेको बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा कोशी प्रदेशको नामाकरणको विवादको विषय उठेको छ। मंगलबारबाट जारी बैठकमा बुधबार सदस्य केशव कुमार बुढाथोकीले कोशी प्रदेशको नामाकरण विवादका विषयमा कुरा उठाउनु भएको हो। प्रदेशको नामाकरण विवाद छ। यहाँ पार्टी बोलेन। एक नम्बर प्रदेशको हाम्रो उपस्थिति छैन। हाम्रो उपस्थिति भए यो विषयमा पार्टी बोल्थ्यो, आज उहाँको प्रश्न छ। एक नम्बर प्रदेशको नाम एमाले अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेश राखेको उहाँको भनाइ छ। हामीले लहै लहैमा कोशी प्रदेश राख्यौं, कार्यकर्ताले त्यो कुरा स्वीकार गरेका छैनन्, कोही नेता गाउँ जान सकेका छैनन्, यस विषयमा हामी के गर्छौं, बुढाथोकीले भन्नुभयो। कोशी प्रदेशको किराँत समुदायसँग नामाकरणका बारेमा पार्टीलाई नेतृत्वबाट नै सहमति खोज्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनालाई हर हालतमा अगाडि बढाउने बताउनु भएको छ। गोर्खाको सेउरेनी टारमा आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आयोजना हर हालतमा अगाडि बढाउने बाचा गर्नुभएको हो। गोर्खा र धादिङ जिल्लाको बीचबाट बग्ने बुढी गण्डकी नदीमा 80 मिटर अग्लो ड्याम बनाई 1200 मेगावाट बिजुली निकालिने योजना रहेको छ। पावर हाउस गोर्खा जिल्लाको सिउरेनी टारमा रहनेछ। प्रधानमन्त्री प्रचण्डले निर्वाचनका बेलामा आयोजना अगाडि बढाउने गरेको बाचाको समेत स्मरण गर्नुभएको छ। यसको काम सेलाउने चिन्ता सबैतिर देखिएको सुनाउँदै अब उहाँले हर हालतमा आयोजना नरोकिने बताउनुभयो। यसका लागि हालै मात्रै मन्त्री परिषदसँग बैठक गरेको र अब आयोजनाको विकास नरोकिने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। निर्माण प्रक्रियामा सहभागी हुन म आफै आउँछु, उहाँले भन्नुभयो। अब छिट्टै नै त्यो दिन आउनेछ। प्रधानमन्त्री प्रचण्डले बुढी गण्डकी विकास प्राधिकरण बनाउने विषयमा पनि आफ्नो विमति नरहेको बताउनुभयो। तर प्राधिकरणले नबनाएपछि आउने अवस्थाको बारेमा भने सोच्नुपर्ने दाहालको भनाइ छ। प्राधिकरण बनाउँदा अब थप 4 वर्ष घर्किने भएकाले पनि कम्पनी मार्फत नै अगाडि बढाउने निर्णय भएको उहाँको भनाइ छ। अब यो त त्यति सहज र नाफामूलक होइन, तर बहुउद्देश्य र व्यावसायिक सम्भावनाको आयोजना भएकाले पनि निर्माण अगाडि बढाउन सकिन्छ, दाहालले भन्नुभयो। यो आयोजनाले देशको आर्थिक प्रगतिमा महत्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका मध्य प्रदेशका सभापति कृष्णप्रसाद यादव अनलाइन सिस्टमबाट सदस्यता लिने व्यवस्थामा गए मधेसमा कांग्रेस सकिने चिन्ता व्यक्त गर्नुभएको छ। केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा मधेसमा संगठन जिरो भएको बताउनुभयो। मधेसमा नेविसंघ र युवाहरूको पकड नभएको उल्लेख गर्दै बुढाहरूले मात्रै पार्टी नचल्ने बताउनुभयो। उहाँले प्रदेशलाई बाइपास गरेर सबै जिम्मेवारी जिल्लालाई मात्रै दिने भए खारेज गर्न चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, अनलाइन सिस्टम राम्रो छ, डिजिटल कांग्रेस हुनपर्छ, तर मलाई अलिकति डर लागेको छ, अनलाइन सिस्टमबाट गयो भने कांग्रेसलाई सिद्ध्याउने खेल हुन्छ, उहाँको दावी छ। नेपाली कांग्रेसका नेता जीवनबहादुर शाहीले महामन्त्री गगन थापालाई लक्षित गर्दै बैठकको लाइभ गरेपछि बैठकमा एउटा कुरा राख्ने र बाहिर अर्को कुरा गर्ने प्रविधि अन्त्य भएको टिप्पणी समेत गर्नुभएको छ। कांग्रेस केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्ने क्रममा संस्थापन पक्षका नेता शाहीले भन्नुभयो, यो लाइभले हामीलाई सद्बुद्धि दियोस्, भित्र एउटा बोल्ने बाहिर अर्को बोल्ने अनि ठूला नेताहरूले जथाभावी गर्यो भन्ने त्यसपछिको नेताहरूले पनि गर्नु भएन। महामन्त्री थापाले बैठकमा एउटा कुरा गर्ने र बाहिर आफूहरूलाई फाइदा पुग्ने गरी मिडियाबाजी गर्ने गरेको आरोप छ। उहाँले मजबुत बनाएर जानका लागि एकजुट भएर जानुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, कांग्रेस एक ठाउँमा उभिएर जे गर्छ कांग्रेसले मात्रै गर्न सक्छ भन्ने राखेर अगाडि बढ्न सक्छौं। पार्टी अनुशासित ढंगबाट चलाउनुपर्छ। पहिला एउटा निर्णय गरिहाल्ने पछि अनुमोदन गर्ने नहोस्, विधि र विधान अनुसार अगाडि बढ्नुपर्छ। आफूले माओवादीको गणकडालीमा अहिले आफूले कांग्रेसलाई पहिलो पार्टी बनाएको जिकिर गर्नुभयो। नेपालमा डेंगू देखिएको 19 वर्षपछि सरकारले कार्ययोजना बनाएर लागू गरेको छ। अहिलेसम्म रोग नियन्त्रणको कार्यक्रमहरू गर्दै आएको भए पनि स्पष्ट वार्षिक कार्ययोजना बनाएर लागू गरेको यो पहिलो पटक हो। डेंगू नियन्त्रणका लागि वार्षिक कार्ययोजना बनाएर 77वटै जिल्ला कार्यान्वयनका लागि पठाइसकिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर रुद्र मरासिनीले जानकारी दिनुभयो। धेरै जोखिम रहेका 92वटा पालिकामा एक्सन प्लानसहित विशेष सर्कुलर जारी गरेको उहाँको भनाइ छ। सरकारले बनाएको कार्ययोजनामा भेक्टर नियन्त्रण, लामखुट्टेको वृद्धि विकास रोक्ने उपाय, उपचार पद्धति, पालिका तथा रेडक्रस लगायतका स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको र संस्थाको भूमिका बारेमा स्पष्ट पारिएको छ। डाक्टर मरासिनीका अनुसार नेपालमा सन् 2004 देखि अहिलेसम्म 19 वर्षको अवधिमा 83,681 जनामा डेंगूको संक्रमण पुष्टि भएको छ। यस वर्ष असारसम्ममा 2,930 जनामा संक्रमण देखिएको छ। डेंगीको संक्रमण रोकथामका लागि संघ, प्रदेश र पालिकाबीच समन्वयात्मक भइरहेको उहाँको भनाइ छ। सरकारको प्राथमिकतामा लामखुट्टे बस्ने ठाउँ खोजी र नष्ट घर आँगन, कार्यालय वरिपरि पानी जमेको ठाउँ पहिचान गर्ने सरसफाई गर्ने रहेको पनि उहाँको भनाइ छ।
संघीय संसदलाई जनही 5 करोड दिने सरकारको कार्यक्रम विरुद्ध सर्वोच्चमा रिट दायर भएको छ। बुधबार अधिवक्ता सागर बराल, सौगात राज बराल र कानून विद्यार्थी अविनेश अधिकारीले सर्वोच्च अदालतमा रिट दर्ता गरेका हुन्। उक्त रिटको साउन 4 गतेका लागि पेशी तोकिएको छ। आर्थिक वर्ष 2080-81 को आय व्ययको वक्तव्यको बुँदा नम्बर 425 मा उल्लेखित निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गर्ने गरी संसदीय पूर्वाधार विकास कार्यक्रम संसद विकास कोष सम्बन्धी व्यवस्था गर्न नगराउन अन्तरिम आदेशको माग गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा देशले 10 वर्ष खेर फालेको बताउनु भएको छ। बुधबार गोर्खाको सिनुङटारमा फिल्ड कार्यालय स्थापनाको कार्यक्रममा बोल्दै भट्टराईले आयोजनाको नाममा 10 वर्ष खेर फालेको बताउनुभयो। उहाँले यो आयोजनामा मुआब्जा सहज रूपमा वितरण भए पनि आयोजनाको निर्माण अगाडि बढ्न नसकेको बताउनुभयो। उहाँले बुढी गण्डकी आयोजनाबाट देशले ठूलो आर्थिक लाभ लिन सक्ने समेत बताउनुभयो। यो आयोजना विकास गर्न एउटा शक्तिशाली प्राधिकरण बनाएर अगाडि बढ्नुपर्छ भट्टराईको भनाइ छ। तर सरकारले यो कुरा बुझ्न नसकेको बताउँदै उहाँले आयोजना प्राधिकरण मातहत अगाडि बढाउनका लागि सकिने समेत बताउनुभयो। हाल स्थापना भएको कम्पनीलाई प्राधिकरणले मातहतमा राख्न सकिने उहाँको भनाइरहेको छ। भट्टराईले बुढी गण्डकी विकास प्राधिकरणको अध्यक्षमा विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङलाई बनाउन समेत प्रस्ताव गरेका छन्। नक्कली बाबु बनेर 3 जनालाई नागरिकता बनाइदिने दुई पूर्व ब्रिटिश लाउरे जेल चलान भएका छन्। ताप्लेजुङको मौवा खोला 4 घर भई मोरङको लेटाङ बस्दै आएका 61 वर्षका सूर्यहाङ लिम्बू र सुनसरीको धरान नगरपालिका 11 घर भएका सूर्यबहादुर फ्याङ लिम्बू जेल चलान भएका हुन्। उनीहरूले 5,000का दरले रकम लिई झुटो विवरण पेश गरेर पोखराका 3 जना युवालाई नागरिकता बनाइदिएको अनुसन्धानका क्रममा खुलेको छ। पल्टनमै चिन्जान भएका सूर्यहाङ र सूर्यबहादुरले मोरङ बेलटारीबाट छोरा बनाएर नेपाली नागरिकताको प्रमाणपत्र दिलाएका थिए। तिनैजनाले जिल्ला प्रशासन कार्यालय मोरङबाट 2078 माघ 24 गते नागरिकता लिएका हुन्। तिनैजनाको मोरङको बेलबारी नगरपालिका 11 ठेगाना राखेर नयाँ नागरिकता बनेको मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन दाहालले जानकारी दिनुभयो। दुई पूर्व ब्रिटिश लाहुरेले नक्कली बाबु बनेर नागरिकता दिलाएका थिए। यसरी नागरिकता बनाइदिए बापत झनै 5 लाख रुपियाँ लिएको बयानका क्रममा स्वीकारेको दाहालको भनाइ छ। नक्कली बाबु बनाएर नागरिकता लिने भने 3 जना नै फरार रहेका छन्। सूर्यबहादुर र सूर्यहाङले पोखरा उपमहानगरपालिका 10 का 21 वर्षका रबिन गुरुङ, पोखरा 12 का 19 वर्षका प्रशान्त मगर र पोखरा 16 का 29 वर्षका गणेश गुरुङलाई बाबु बनेर नागरिकता बनाइदिएको खुलेको मोरङ प्रहरीले जनाएको छ। सूचनाको आधारमा प्रहरीले असार 5 गते ताप्लेजुङको मौवाखोला गाउँपालिका 4 स्थायी घर भई मोरङको लेटाङ नगरपालिका 7 बस्दै आएका 61 वर्षका सूर्यबहादुर लिम्बूलाई पक्राउ गरेको थियो। काठमाडौँको सिनामंगलमा शंकास्पद वस्तु भेटिएको छ। सिनामंगल स्थित खोटाङ हलेसी ज्वेलर्स अगाडि शंकास्पद वस्तु राखेको आरोपमा एक युवक पक्राउ परेका छन्। प्रहरीले सीसीटीभी फुटेजका आधारमा रौतहटका 28 वर्षका खजन्ती पासवानलाई पक्राउ गरेको एसपी सीताराम रिजालले जानकारी दिनुभयो। यद्यपि शंकास्पद वस्तुमा बम भने नरहेको प्रहरीले जनाएको छ। घटनास्थलमा नेपाल क्रान्तिकारी पार्टीको पर्चा पनि भेटिएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहित राजनीतिक र सेलिब्रेटीले फिल्म बगान हेरेका छन्। मंगलबार बेलुका सिभिल मल स्थित हलमा विशेष आयोजनाको सोमा फिल्म हेरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फिल्मले समाजमा सकारात्मक सन्देश दिने विचार व्यक्त गर्नुभयो। सरोज खनालको डेब्यू निर्देशनमा रहेको फिल्मले एकल महिलाको पुनर्विवाहको कथा पेश गर्छ। राष्ट्रपतिले पुरै समय बसेर फिल्म हेर्नुभएको हो। राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले प्रोत्साहित गर्नुपर्ने विषयलाई फिल्मले उठान गरेको बताउनुभयो। पुरुष महिला दुवै मुखले अधिकारको कुरा गरे पनि भित्री मनले भने आफूसँग सम्बन्धित एकल महिलाले विवाह नगरे हुन्थ्यो भन्ने सोच समाजमा अहिले पनि विद्यमान रहेको भन्दै मिश्रले यो विषयलाई सशक्त रूपमा प्रस्तुत गराएको बताउनुभयो। पूर्व मन्त्री एवं नेसपा नेत्री शिला यामीले अभिनेत्री करिश्मा मानन्धर आफै पनि तमाम महिलाहरूको लागि प्रेरणाको स्रोत रहेको बताउनुभयो। अभिनेता मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, निर्देशक तुलसी घिमिरे, पूर्व डीआईजी रमेश खरेल, संविधानविद भीमार्जुन आचार्यले पनि पूर्व राष्ट्रपतिसँगै फिल्म हेरेका थिए। विशिष्ट व्यक्तिबाट फिल्मबारेमा प्रतिक्रिया प्राप्त गरेपछि डेब्यू अभिनेत्री प्रेमिला कार्की प्रफुल्लित भएको सुनाइन्। उनले भने, सधैँ मैले केही पनि व्यक्ति पुरुष वा महिला भएर भन्दा पनि मान्छे भएर बाँच्नुपर्छ भनेर आवाज उठाउने गरेको छु। यो फिल्ममा मैले निर्वाह गरेको पात्रले पनि समाज परिवर्तनको बाटो देखाउने हुनुपर्छ र त्यस्तै चाहन्छु, उनको भनाइ छ।
अमेरिकी राष्ट्रिय सुरक्षा विशेषज्ञले लोकप्रिय एप्लिकेसन टिकटक राष्ट्रिय सुरक्षाका लागि जोखिमपूर्ण भएको बताएका छन्। टिकटक चिनिया सरकारको स्वामित्वमा रहेको छ। टिकटकले चिनिया सरकारलाई स्थान, बायोमेट्रिक पहिचानकर्ता र ब्राउजिङमा पहुँच दिने तथा प्रयोगकर्ताको जानकारी पुर्याउने गरेको संघीय जाँच ब्युरो एफबीआईले उल्लेख गरेको अमेरिकी अखबार द हिलले लेखेको छ। एफबीआईले सार्वजनिक गरेको सूचनाका आधारमा सेनेटर मार्क वार्नरको नेतृत्वमा एक समूहले वाणिज्य विभागलाई टिकटकमाथि नियमनको अधिकार प्रदान गर्ने कानून बनाएको छ। राष्ट्रपति जो बाइडेनले पनि यो कानूनलाई तत्काल अनुमोदन गरेर पारित गर्न आह्वान गरेको खबरमा उल्लेख छ। टिकटक मात्र व्यक्तिगत विवरण सङ्कलन गर्ने पहिलो कम्पनी नभएको र वीच्याट जस्ता अन्य थुप्रै एपहरू चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्धित रहेकाले गम्भीर भएर हेर्नुपर्ने अमेरिकी सुरक्षा विज्ञको सुझाव छ। व्यावसायिक फुटबल खेल्न इजरायल जान लागेकी नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्डर सावित्रा भण्डारी साम्बालाई विदाई गरिएको छ। बुधबार युवा तथा खेलकुद मन्त्रालयमा एक कार्यक्रमका बीच भण्डारीलाई विदाई गरिएको हो। उनले इजरायलको क्लब हापोएल रानानबाट युरोपेली लिग खेल्दैछिन्। विदाई कार्यक्रममा नेपालका लागि इजरायली राजदूत हानन गोदारले इजरायली क्लबमा नेपाली खेलाडी भित्र उनो ऐतिहासिक क्षण भएको र सावित्राको खेल हेर्न आतुर रहेको प्रतिक्रिया दिनुभयो। उहाँले खेलकुदले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। विदाई कार्यक्रममा फरवार्डर सावित्रा भण्डारीले यति छोटो समयमा कल्पना नगरेको सम्मान पाएको प्रतिक्रिया दिनुभयो। उहाँले एसियाबाट नै युरोपमा लिग खेल्न जाँदै गर्दा चुनौती भए पनि त्यसलाई स्वीकार्न तयार रहेको बताउनुभयो। आफूलाई दक्षिण एसियामा प्रमाणित गरिसकेको यो युरोपमा हुन लागेको लिगमा पनि अन्तिमसम्म नै प्रमाणित गर्न लागि पर्ने बताउनुभयो। यो यात्रा भावी पुस्ताका लागि र महिला फुटबलरहरूलाई हेर्ने दृष्टिकोण बदल्न आवश्यक रहेको भण्डारीको भनाइ छ। 2023का लागि सिंगापुरको पासपोर्ट सबैभन्दा बढी शक्तिशाली घोषित भएको छ। लगातार 3 वर्ष शीर्ष स्थानमा रहेको जापानलाई उछिन्दै सिंगापुरको पासपोर्ट हिनले पासपोर्ट इन्डेक्सनको शीर्ष स्थान ओगट्न सफल भएको हो। कुनै पनि देशका नागरिकहरूले प्राप्त गर्ने भिसा बिना र आवश्यकताका आधारमा भिसा प्राप्त गर्न सक्ने क्षमताका आधारमा विश्वमा यात्रा गर्न पाउने स्वतन्त्रताको मापन गरी यो सूची तयार गरिन्छ। सिंगापुरका नागरिकहरूले विश्वका 227 स्थानमध्ये 192 गन्तव्यमा बिना भिसा यात्रा गर्न पाउनेछन्। दोस्रो स्थानमा 190 गन्तव्यमा बिना भिसा यात्रा गर्न पाउने जर्मनी, इटाली र स्पेन संयुक्त रूपमा रहेका छन्। तेस्रो स्थानमा अस्ट्रेलिया, फिनल्यान्ड, फ्रान्स, जापान, दक्षिण कोरिया र स्विडेन रहेका छन्। त्यस्तै गरी आठौं स्थानमा अमेरिका छ भने चीन 63औं स्थानमा छ। दक्षिण एसियाली मुलुकहरूमा मालदिव 57औं स्थानमा छ, भारत 80औं स्थानमा छ भने भुटान 84औं स्थानमा छ। श्रीलङ्का र बङ्गलादेश क्रमशः 95 र 96 स्थानमा छन्। नेपाल 98औं स्थानमा रहेको छ। नेपालले 38वटा देशमा मात्रै बिना भिसा माग अनुसार सजिलै भिसा प्राप्त गर्न सक्छ। नेपालभन्दा तल पाकिस्तान 100औं र अफगानिस्तान पुच्छारमा 103औं स्थानमा छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।